के तपाईलाई थाहा छ, एकजना मान्छेले दिनमा 158 पटक आफ्नो मोबाइल फोन खोल्छ र हामी मध्ये धेरै जसो दिनको 2 देखि 5 घण्टासम्म सोसल मिडियामा समय बिताउँछौँ। तर यो हाम्रो इच्छा हो या हामीलाई यसो गर्न लगाइएको छ? नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ एउटा यस्तो विषयमा जुन हामी सबैले महसुस गरिरहेका छौँ तर ठ्याक्कै बुझिरहेका छैनौँ। इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब यी प्लेटफर्महरू केवल मनोरञ्जनका लागि मात्र होइनन्। यी एउटा पुरा विज्ञानमा आधारित छन्, एउटा यस्तो प्रणाली जसले हाम्रो दिमागलाई नियन्त्रण गर्न सक्छ। आज हामी बुझ्नेछौँ कसरी सोसल मिडियाले हामीलाई लतको शिकार बनाउँछ, कसरी अल्गोरिदमले हामीलाई हेरफेर गर्छ र यसले हाम्रो जीवनमा के असर पारिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण हामी कसरी यसबाट बच्न सक्छौँ। सबैभन्दा पहिले बुझौँ डोपामिन के हो। डोपामिन हाम्रो दिमागमा बन्ने एउटा रसायन हो जसलाई खुसी दिने तत्त्व पनि भनिन्छ। जब हामीले केही राम्रो गर्छौँ, जस्तै मिठो खाना खायौँ, गीत सुन्यौँ, कसैलाई भेट्यौँ, त्यति बेला हाम्रो दिमागले डोपामिन निकाल्छ। यसले हामीलाई खुसी र सन्तुष्टि महसुस गराउँछ। तर सोसल मिडिया कम्पनीहरूले यही डोपामिन प्रणालीलाई आफ्नो हतियार बनाएका छन्। अब तपाईँले कुनै फोटो पोस्ट गर्नुभयो र लाइक आउन थाल्यो, तपाईँको दिमागमा डोपामिन निस्कियो। सूचना आउँदा पनि त्यही, टिप्पणी आउँदा पनि त्यही, हरेक स्क्रोल गर्दा केही नयाँ देख्दा पनि त्यही। यो ठ्याक्कै त्यस्तै हो जस्तो जुवामा हुन्छ। स्लट मेसिन तान्दा हरेक पटक फरक नतिजा आउँछ, त्यसैले मान्छे लतमा पर्छ। सोसल मिडियाले पनि यही चाल प्रयोग गर्छ। तपाईँले स्क्रोल गर्नुभयो, कहिले हास्यास्पद भिडियो, कहिले दुःखद समाचार, कहिले साथीको अपडेट। हरेक स्क्रोल अप्रत्याशित छ र हाम्रो दिमाग यही अप्रत्याशीलतामा फस्छ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, अल्गोरिदम। सोसल मिडिया प्लेटफर्महरूले तपाईँको हरेक गतिविधि नजर राखिरहेका हुन्छन्। तपाईँले कुन भिडियोमा कति बेर रोकिनुभयो, कुन पोस्टमा लाइक दिनुभयो, कुन फोटो जुम गरेर हेर्नुभयो, सबै कुरा रेकर्ड हुँदैछ। तर यो डाटा प्रयोग गरेर अल्गोरिदमले तपाईँका लागि विशेष फिड बनाउँछ। यसको मतलब के हो? तपाईँलाई त्यस्ता सामग्री देखाइन्छ जुन तपाईँ हेरिरहने सम्भावना सबैभन्दा बढी छ। मानौ तपाईँले एकपटक फिटनेस भिडियो हेर्नुभयो, अल्गोरिदमले यो नोट गर्यो। अब तपाईँको फिडमा धेरै फिटनेस भिडियो आउन थाल्छन्। तपाईँ ती हेर्नुहुन्छ, अल्गोरिदम अझ बलियो हुन्छ। यो एउटा चक्र बन्छ। तर समस्या के हो भने अल्गोरिदमले तपाईँलाई सन्तुलित सामग्री देखाउँदैन। यदि तपाईँ राजनीतिक भिडियो हेर्नुहुन्छ भने तपाईँलाई त्यही विचारधाराका भिडियो मात्र देखाइन्छ। यदि तपाईँ दुःखद सामग्री हेर्नुहुन्छ भने अझ दुःखद सामग्री आउँछ। यसलाई इको चेम्बर भनिन्छ। यसले हाम्रो सोचाइलाई एकतर्फी बनाउँछ र हामीलाई आफ्नो बुलबुले भित्र फसाउँछ। अब बुझौँ अनन्त स्क्रोलको अवधारणा। पहिले जब हामी अखबार पढ्थ्यौँ, किताब पढ्थ्यौँ, त्यहाँ एउटा अन्त्य हुन्थ्यो, पृष्ठ सकियो, अध्याय सकियो। तर सोसल मिडियामा त्यस्तो छैन। फिड कहिल्यै सक्दैन। तपाईँ स्क्रोल गरिरहनुभयो, नयाँ सामग्री आइरहन्छ। यो जाना जानी यसरी डिजाइन गरिएको हो। जति धेरै तपाईँ प्लेटफर्ममा बस्नुहुन्छ, त्यति धेरै विज्ञापन देख्नुहुन्छ, त्यति धेरै कम्पनीहरूले पैसा कमाउँछन्। र छोटो भिडियो, रिल्स, सर्ट्स, टिकटक, यसले हाम्रो ध्यान अवधि एकदमै घटाएको छ। 15देखि 30 सेकेन्डमा सामग्री सकियो, अर्को आयो। हाम्रो दिमाग अब लामो सामग्रीमा ध्यान केन्द्रित गर्न सक्दैन। एउटा अध्ययन अनुसार हाम्रो औसत ध्यान अवधि 2000 सालमा 12 सेकेन्ड थियो, अहिले 8 सेकेन्ड मात्र छ। यो एउटा सुनौलो माछा भन्दा कम हो। सोसल मिडिया कम्पनीहरूलाई थाहा छ कुन प्रकारको सामग्री सबैभन्दा बढी भाइरल हुन्छ र त्यो हो चरम भावनाहरू। डर, रिस, झट्का, विवाद, यी कुराहरूले सबैभन्दा बढी सहभागिता ल्याउँछन्। त्यसैले अल्गोरिदमले यस्तै सामग्रीलाई बढावा दिन्छ। तपाईँले याद गर्नुभएको होला, फेसबुकमा सबैभन्दा बढी साझा हुने पोस्ट विवादास्पद वा भ्रामक हुन्छन्।
किनभने मानिसहरू रिसाएर टिप्पणी गर्छन्, साझा गर्छन्। युट्युबमा क्लिकबेट थम्बनेल, सनसनीपूर्ण शीर्षक सबै यही कारणले शान्त र सन्तुलित सामग्री भन्दा नाटकीय सामग्री धेरै चल्छ। यसले हाम्रो समाजमा ध्रुवीकरण बढाइरहेको छ। हामी धेरै रिसाएका, धेरै न्यायी, धेरै विभाजित भइरहेका छौँ। अब बुझौँ यो लत कसरी बन्छ। हाम्रो दिमागमा एउटा भाग छ, इनाम केन्द्र। जब हामीले केही आनन्ददायक गर्छौँ, यो सक्रिय हुन्छ। सोसल मिडियाले यसलाई बारम्बार सक्रिय गर्छ। सूचना, लाइक, टिप्पणी, हरेक पटक इनाम। यसरी एउटा बानी चक्र बन्छ। एक, ट्रिगर, तपाईँ बोर हुनुभयो। दुई, कार्य, तपाईँले इन्स्टाग्राम खोल्नुभयो। तीन, इनाम, केही रोचक देख्नुभयो, डोपामिन निस्कियो। चार, चाहना, अब तपाईँ बोर हुँदा फेरि इन्स्टाग्राम खोल्न मन लाग्छ। यो ठ्याक्कै चुरोट रक्सी जस्तै लत हो, तर डिजिटल रूपमा। र सबैभन्दा खतरनाक कुरा, यो सामाजिक सञ्जालमा स्वीकार्य छ, कसैले तपाईँलाई रोक्न सक्दैन। अब बुझौँ यसले हाम्रो जीवनमा के के असर पारिरहेको छ। एक, मानसिक स्वास्थ्य, डिप्रेसन, चिन्ता, एक्लोपन बढिरहेको छ, किनभने हामी अरूको सिद्ध जीवन हेर्छौँ र आफूलाई तुलना गर्छौँ। दुई, उत्पादकता, हामी अध्ययन गर्न बस्यौँ, सूचना आयो, काम गर्न बस्यौँ, फोन हात लाग्यो, ध्यान हरायो। तीन, सम्बन्ध, परिवारसँग बसेर पनि फोनमा साथीहरूसँग च्याट गर्छौँ, तर आमने सामने कुरा गर्दैनौँ। चार, लोकतन्त्र, नक्कली समाचार प्रचार, हेरफेर सबै सोसल मिडिया मार्फत फैलिन्छन्। हाम्रो विचारहरू हेरफेर हुन्छन्। यो केवल व्यक्तिगत समस्या होइन, यो समाजको समस्या हो। अब प्रश्न आउँछ, के गर्ने? सोसल मिडिया पूर्ण रूपमा छोड्नु पर्ने होइन, तर स्मार्ट तरिकाले प्रयोग गर्नुपर्छ। केही व्यावहारिक सुझावहरू। एक, सूचना बन्द गर्नुहोस्। हरेक घन्टीको दास नबन्नुहोस्। दुई, स्क्रिन समय सीमा सेट गर्नुहोस्। फोनमा निर्मित सुविधा छ, प्रयोग गर्नुहोस्। तीन, सुत्ने कोठामा फोन नराख्नुहोस्। सुत्नुभन्दा र उठ्नुभन्दा फोन हेर्ने बानी रोक्नुहोस्। चार, उद्देश्यपूर्ण स्क्रोल गर्नुहोस्। बोरियतामा बेकारमा स्क्रोल नगर्नुहोस्, विशेष उद्देश्यसँग मात्र खेल्नुहोस्। पाँच, गुणस्तरीय सामग्री फलो गर्नुहोस्। विषाक्त नकारात्मक खाताहरू अनफलो गर्नुहोस्। पाँच, वास्तविक जीवनका गतिविधिलाई प्राथमिकता दिनुहोस्। किताब पढ्नुहोस्, व्यायाम गर्नुहोस्, साथीहरूलाई भेट्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण, जागरुक हुनुहोस्। तपाईँलाई थाहा छ भने कि तपाईँलाई हेरफेर गरिँदैछ, तपाईँ सचेत रहन सक्नुहुन्छ। साथीहरू, सोसल मिडिया एउटा साधन हो। यो राम्रो पनि हुन सक्छ, नराम्रो पनि। यो निर्भर गर्छ हामी कसरी प्रयोग गर्छौँ भन्नेमा। यदि हामीले यसलाई नियन्त्रण गर्यौँ भने यो शक्तिशाली साधन हो, तर यदि यसले हामीलाई नियन्त्रण गर्यो भने यो एउटा पासो जस्तै हो। त्यसैले आजदेखि नै सचेत हुनुहोस्। आफ्नो समय, आफ्नो ध्यान, आफ्नो मानसिक स्वास्थ्य, यी सबै बहुमूल्य छन्। यसलाई अल्गोरिदमको हातमा नदिनुहोस्। अन्तमा एउटा प्रश्न, के तपाईँ सोसल मिडिया प्रयोग गर्दै हुनुहुन्छ वा सोसल मिडियाले तपाईँलाई प्रयोग गरिरहेको छ? सोच्नुहोस् र अर्को पटक भिडियोमा भेटौँला। धन्यवाद। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साझा गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आफ्नो विचार तलको कमेन्ट सेक्सनमा लेख्नुहोस्।